दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पहिलो दिनको संसद बैठकका लागि यस्तो छ समझदारी। इन्जिनियरिङ शैलीमा सातै प्रदेशका सांसद बोलाएर समस्या सुन्दै प्रधानमन्त्री बालेन्द्र शाह हिरासत छल्न अस्पतालमै ओली आफ्नो बचाउमै लेखक। ओली हिरासतमा एमाले कार्यवाह अध्यक्षको जिम्मेवारी थापालाई दोहोरो महिना प्रधानमन्त्री हुन सक्ने सम्भावना बनिन् र सपना प्रधान अब हुनेछिन् प्रधान महान्यायाधीश। फरक मत राख्ने युवती अमिषा माथि यौन व्यवहारको धम्की। सदनमा जवाबदेहिता पूर्ण परिपक्वता रूपमा प्रस्तुत हुन्छौँ प्रतिपक्षी दलहरूको भनाई। राष्ट्रिय आविष्कार केन्द्र पारिश्रमिकै प्रति महिना 25 लाख भन्दा बढी खर्च। बुटवल धागो कारखाना पुनर्जीवन दिन सक्ला त बालेन सरकारले? फेवातालको रिपोर्ट प्रधानमन्त्रीलाई। सदनमा जवाबदेहिता पूर्ण परिपक्वता रूपमा प्रस्तुत हुने प्रतिपक्षीहरूको भनाई। प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूका सांसदहरूले जनताले सुम्पिएको जिम्मेवारीलाई पूरा गर्न जवाबदेहितापूर्ण र परिपक्व ढङ्गबाट सदनमा प्रस्तुत हुने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभाको आजदेखि प्रारम्भ हुने पहिलो अधिवेशनका सन्दर्भमा राजसँगको कुराकानी र उहाँले गरेको समग्र देश र जनताका हितमा तर्जुमा हुने कानुनदेखि जनसरकारवालाहरूका मुद्दा संशोधन गर्ने कार्यमा हातेमालो गर्दै अघि बढ्ने धारणा व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेका सांसद स्वाङ नेवाङले यसपटक सदनमा सत्ता र प्रतिपक्षको भावनाले नभई देश र जनताको समृद्धि तथा कल्याणका लागि मिलेर काम गर्ने बताएका छन्। उनले प्रतिपक्षमा रहेर सरकारलाई कामको गुण दोषका आधारमा समर्थन गर्ने र यदि नराम्रो भए आलोचना गर्ने बताएका छन्। असल कामका लागि रचनात्मक सल्लाह र सुझाव दिन्छौँ, असल काम भयो विरोध गर्ने र शैली त्यो अपनाउँछौँ, स्वाङ नेवाङको भनाइ छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद भरत खड्काले पनि काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यतालाई शिरोधार्य गर्ने पार्टी भएकाले संसद परिपक्व र जवाबदेही भएर प्रस्तुत हुने धारणा व्यक्त गरेका छन्। उनले भने, विगतमा सरकार र पार्टी चलाउँदा कहिले कतै कमजोरी भएछ, त्यही आधारमा यस पटक मतदाताले केही हदसम्म दण्ड दिएका छन्, त्यसलाई स्वीकार्नुपर्छ। काङ्ग्रेसले आफूलाई सुधार गर्दै समय सापेक्षिक तुल्याउनमा जानुपर्ने बताएको छ। जनताले दिएको जनादेश अनुसार जवाबदेहिता र जिम्मेवारीपूर्वक परिपक्व र परिष्कृत ढङ्गले सदनमा प्रस्तुत हुने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलाहालले पनि प्रतिपक्षको भूमिकामा रहेर विधिको शासन र सुशासनका मुद्दालाई प्राथमिकताका साथ उठाउने बताएका छन्। उनले भने, किसानलाई राहत, युवालाई स्वदेशमै रोजगार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिपक्व र दृढ तुल्याउने तथा प्रदेश परिसरहरूमा सङ्ख्या घटाउन पूर्ण समानुपातिक निर्वाचन प्रणाली र कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्न संविधान संशोधन लगायत विषयलाई आगामी अधिवेशनबाट महत्वाकांक्षाका साथ उठाउने बताएका छन्। आर्थिक वृद्धि र विकासको योजना बनाउन पनि सुझाव। संघीय संसदहरूका पूर्व महासचिव डाक्टर भरत राज गौतमले वर्तमान सरकार र संसदले गरिबीको रेखामुनि रहेका ठूला जनसङ्ख्याहरूलाई माथि उकास्न आर्थिक समृद्धि र विकासका योजना बनाउन सुझाव दिएका छन्। उनले भने, हाम्रा उपलब्ध साधन स्रोत अधिवक्ता उपयोग गर्न सकिने पक्षलाई ध्यानमा दिँदै आगामी बजेट मार्फत विकास र आर्थिक एजेन्डालाई थप प्राथमिकताका साथ अघि बढाउने बताएका छन्। आर्थिक विकास नभई अन्य क्षेत्रमा त्यति धेरै सफलता प्राप्त गर्न सकिन्न। प्रतिनिधि सभा सदस्यका लागि गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि पहिलो अधिवेशन आज प्रारम्भ हुँदैछ। आज भएको प्रारम्भमा सबैले यस कामको लागि सबैले सबैलाई साथ सहयोग र हौसला दिनुपर्ने बताइएको छ। किनभने कुनै पनि काम गर्नको लागि अब बिचौलियालाई हेर्ने होइन, बिचौलिया घुस्नै नपाओस् र बिचौलियाले यदि बीचमा केही गर्न खोजे बिचौलियाको पत्ता साफ होस् भन्ने किसिमले काम गर्नुपर्ने बताइएको छ। पहिलो दिन संसदको बैठकको लागि भने सबै तयारी भइसकेको छ र आज 2 बजेबाट मात्रै यो सबै काम हुनेछ, अर्थात् अब सबै हुनेछन् भन्ने कुरो पनि हामीले तपाईहरूलाई जानकारी दिएका छौँ।
अब हिरासत छल्न अस्पतालमै ओली आफ्नो बचाउमा रमेश लेखक देखिएका छन्। यिनी कतिसम्म सफल होलान् र सरकारले कस्तो खालको निर्णय गर्ला र कानुनमा कस्ता खालका कानुनविदमा सर्वोच्चमा अदालत पेश होलान् त? नेपालको राजनीतिमा पछिल्लो समय निकै ठूलो हलचल पैदा भएको छ। जेनजी आन्दोलनका क्रममा भएको दमन र मानवीय क्षतिका विषयमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि कानुनी प्रक्रिया तीव्र रूपमा अगाडि बढिएको छ। बुधबारबाट पूर्व गृहमन्त्री लेखकको बयान लिन सुरु गरिएको छ भने स्वास्थ्य अवस्थाका कारण अस्पतालमा रहेका पूर्व प्रधानमन्त्री ओलीको बयान बिहिबारबाट लिने तयारी प्रहरीले जानकारी दिएको छ। नेपालको इतिहासमै पहिलो पटक पूर्व कार्यकारी प्रमुखलाई फौजदारी अभियोगमा हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको छ। गत शनिबार भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि प्रहरीले बुधबारबाट औपचारिक बयान प्रक्रिया अघि बढाएको हो। पूर्व गृहमन्त्री रमेश लेखकलाई बुधबार बिहानै काठमाडौँ जिल्ला प्रहरी परिसर ल्याएको थियो। उनीहरूसँग सरकारी वकिलको रोहबरमा भदौ 23 गते भएको युवा आन्दोलनमा प्रहरीले चलाएको गोली र त्यस क्रममा भएको मृत्युको विषयमा सोधपुछ गरिएको छ। बयानमा लेखकले आफूले शान्ति सुरक्षा कायम गर्न मात्र आदेश दिएको भन्दै आफ्नो बचाउ गरिरहेका छन्। यता एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने पक्राउ लगतै स्वास्थ्य समस्या देखाएपछि शिक्षण अस्पतालमा भर्ना भएका छन्। उनको स्वास्थ्य अवस्था अहिले सामान्य रहे पनि बुधबार प्रहरीले बयान लिन सकेन। प्रहरी परिषद भद्रकालीका अनुसार ओलीको बयान बिहिबार बिहानबाट अस्पतालमै वा सम्भव भए परिसरमा ल्याउने तयारी गरिरहेको छ। ओली र लेखकलाई शनिबार पक्राउ गरिए पनि आइतबार मात्र अदालतबाट 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धानको सुरु गरेको छ। अदालतले दिएको म्याद बिहिबार सकिने हुँदा भिडियो कन्फरेन्सबाट पनि अदालती प्रक्रिया पुर्याएर पुनः म्याद थपिनेछ। यस घटनाले नेपाली राजनीतिमा र राजनीतिक वीरतामा तरङ्गित बनाएको छ। सडक सदन र कानुनी प्रक्रिया लड्ने बताएको एमाले सडक त तताउन भनेको छैन। काङ्ग्रेस आन्तरिक विवादमै रमलिएको छ। यद्यपि दुवै दलले बालेन्द्र सरकारको राजनीति प्रतिशोध भनिरहेका छन्। सरकार भने गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले औँल्याएका गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई कारवाही गर्नुपर्ने संवैधानिक दायित्व भएको दावी गरिरहेको छ। पक्राउ परेका दुवै नेतामाथि आपराधिक लापरवाहीको मुद्दा अगाडि बढ्ने सङ्केत देखिएको छ। बिहिबार हुने केपी शर्मा ओलीको बयान र त्यसपछि प्रहरीले अदालतमा पेश गर्ने प्रतिवेदनले नेपालको राजनीतिलाई कता लैजाने हो भन्ने तय गर्नेछ। कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश सरकारले दिन खोजे पनि यसको राजनीतिक प्रभाव कस्तो पर्ला यो भने हेर्न बाँकी नै छ। त्यो आउने दिनले बताउनेछ। तर रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने थियो नै। पहिलो दिनको संसद बैठकको लागि समझदारी भइसकेको छ। संसद कानुन निर्माण गर्ने थलो हो। देशभरबाट निर्वाचित भएर आएका प्रतिनिधि सभाका 275 जना सांसदहरूले यस भूमिका खेल्नेछन्। साथै संसदमा जनताका समस्या र गुनासो समर्थन गर्ने थलो पनि हो। 121 दिनपछि बिहिबार संसद बैठक बस्दैछ भने फागुन 21 गते सम्पन्न निर्वाचनपछि पहिलो पटक बस्न लागेको संसदीय बैठकको प्रति आम नागरिकहरूले चासो व्यक्त गरेका छन्। 7 महिनापछि प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 2 बजे बस्दैछ। पछिल्लो पटक भदौ 18 गते संसद बैठक बसेको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि गठित तत्कालीन अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेल भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेका थिए। फागुन 21 को नयाँ जनादेश अनुसार बिहिबार सिंहदरबारको बहुउद्देशीय हलमा बस्न लागेको बैठकलाई निकै चासोका साथ हेरिएको छ। 275 सदस्यीय प्रतिनिधि सभा राष्ट्रिय दलको मान्यता पाएका 6 दल र 1 स्वतन्त्र सांसद छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सिट, नेपाली काङ्ग्रेसबाट प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी 38 जना, नेकपा एमालेबाट प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 जना, नेपाली कम्युनिस्ट पार्टीबाट प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी 17 जना, श्रम संस्कृति पार्टीबाट प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी 7 जना, राप्रपाबाट प्रत्यक्ष 1 र समानुपातिकमा 4 गरी 5 जना, स्वतन्त्र महावीर पुन प्रतिनिधि सभाको सदस्य रहेका छन्। सदन सचिवालयको तयारी। नयाँ जनादेशको पहिलो बैठकको तयारी स्वरूप संघीय संसद सचिवालयले बुधबार संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बोलाइएको छ। सिंहदरबार स्थित संसद सचिवालयका महासचिव भद्रप्रसाद पाण्डेको कार्यकक्षमा बसेको बैठकले सभामुखको निर्वाचनदेखि प्रतिनिधि सभा नियमावली फेर्नेसम्मको निर्णय विषयमा निर्णय भएको छ। सभामुखको चुनाव चैत 22 गते निर्णय भएको हुँदा त्यसका लागि शुक्रबार मनोनयन दर्ता गरिनेछ। सर्वदलीय बैठक संसदको पहिलो दिनमा बैठकमा कार्यव्यस्तता परामर्श समिति गठन गर्ने, सभामुखको अनुपस्थिति सभाको अध्यक्षता गर्ने सदस्यहरूले मनोनयन गर्ने, जेनजी आन्दोलनको शहीदहरू र अन्य शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, अधिवेशन सुरु हुने दिन शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्ने लगायत विषयमा एजेन्डाहरू पारित भएका छन्। को बन्ला सभामुख? प्रतिनिधि सभामा रासपाको स्पष्ट 2/3 हाराहारीमा बहुमत भएकाले रासपाले सभामुख पाउने पक्का छ। बरु सभामुख कसलाई बनाउने भन्ने बारे रासपाभित्र यति बेला मिहिन तरिकाले ढङ्गबाट छलफल चलिरहेको छ। रासपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहँदा पार्टीको कार्यवाहक सभापति रहेका डोलप्रसाद अर्याललाई सभामुख बनाउने अन्तरिम समझदारी भइरहेको छ भन्ने कुरा पनि जानकारी आएको छ। तर औपचारिक निर्णय नभइसकेको अवस्थामा इन्दिरा राणा मगर, मनिष झा वैकल्पिक उम्मेद्वारको रूपमा पनि चर्चामा आइरहेका छन्। सभामुख र उपसभामुख फरक पार्टीबाट बनाउनु पर्ने संवैधानिक प्रावधान रहेकाले रासपाबाट सभामुख बन्दा रासपाले उपसभामुख कुन पार्टीलाई दिन्छ भन्ने सबैले चासो हेरिरहेका छन्। यसले रासपा कुन पार्टीप्रति सकारात्मक छ भन्ने पनि प्रष्ट हुनेछ। दलको नेता, प्रमुख सचेतक र सचेतक चयनमा पनि के हुँदैछ त? संसदले पहिलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई चयन गरिसकेको छ र प्रमुख सचेतक र सचेतक चयन गर्न भने सकेको छैन। नेपाली कम्युनिस्ट पार्टीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता र खुसबु ओलीलाई प्रमुख सचेतक चयन गरिसक्दा श्रम संस्कृति पार्टीले अध्यक्ष हर्कराजलाई नै संसदीय दलको नेता मानेको छ। नेकपा एमाले बुधबार मात्रै पार्टी उपाध्यक्ष रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरेको छ। स्वाङ नेवाङले दलको नेता दावी गरे पनि थापालाई नै चयन गरिएको हो। अन्तिम समयमा स्वाङ नेवाङ हटेका थिए। संसद बैठक अघि संसदीय दलको नेता चयनमा होमिएका दलहरूले उपनेता, प्रमुख सचेतक र सचेतकको चासो दिएका छैनन्। संसदीय अभ्यासमा दलका प्रमुख सचेतक र